नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ सपना देख्ने स्वतन्त्रता। सपना सबैले देख्छन्, सपना देख्न सबै स्वतन्त्र पनि छन्। कोही जागिर खाने सपना देख्छन् त कोही खुवाउने, कोही सत्ता जोगाउने सपना देखिरहेका छन्, कोही सत्ता पाउने, कोही ग्राहक भुट्ने सपना देख्छन्, कोही देशलाई लुट्ने। यसरी सबै आफ्नो सपना पुरा गर्न लागिरहेका छन्। जुन देशमा जति धेरै मानिसहरूले जे जे हुने सपना देख्छन्, समग्रमा देश त्यस्तै बन्छ। कोही सुतेर सपना देख्छन् त कोही नसुतेरै। कसै कसैलाई सपनाले नै निदाउन दिँदैन। उत्तम सपना पनि त्यही हो रे। भारतका मिसाइल राष्ट्रपति अब्दुल कलामका अनुसार उनले भनेका छन्, सपना त्यो होइन जो निदाउँदा देखिन्छ, सपना त त्यो हो जसले निदाउनै दिँदैन। हिन्दी सिरियलका मुङ्गेरी लालले झैँ दिउँसै हसिन सपना देखेर असिन पसिन हुने पनि छन्। सपनाको मामलामा नेपाल उम्दा देश हो क्या। यहाँ सपना देख्ने र देखाउनेको मेला छ, तर त्यो पुरा गर्न चाहिँ झमेला छ। विवादका लागि चाहिँ ठेलम ठेला छ। नेपाल मात्र दुनियाँमा एउटा यस्तो अद्भुत देश हो जहाँ प्रत्येक नागरिकले पूर्ण स्वतन्त्रताका साथ साना सानादेखि ठुल्ठुला केही बन्ने सपना देख्न सक्छन्। जन्मियो, मन लागे स्कुल गयो, नलागे नगयो, दुई चार कक्षा पढे पढ्यो, नपढे पढेन। किताब र ज्ञानसँग दुश्मनी नै भए पनि सपना चाहिँ 4 जिपिएकै। विद्यार्थीको सपना पुरा गर्न सरकार पनि उदार छ। त्यही भएर प्रश्न सजिलो, जचाइ सजिलो अनि फेरि पुनः परीक्षा। यसो पढे जस्तो गर्ने जो कोही पास। 9-10 त्यसपछि 11-12 कक्षा पढे जस्तो गर्यो, जसो तसो पास भए युरोप, अमेरिका, जापान, नभए खाडी, त्यो पनि नभए गाडीमा दक्षिण छिमेकीतिर, त्यो पनि नपाए झाडीतिर, नत्र फुटपाथको स्वतन्त्रता छँदैछ। तरकारी बेचे नि भो, मकै पोले नि भो, केही नसके यसो रुमाल थापे नै केही न केही त झरिहाल्छ। तर नेपालीहरू सानोतिनो कामलाई कामै ठान्दैनन् नि। बरु जुलुस ढुङ्गामुढा गर्न लाग्छन्, राजनीतितिर जान्छन् र सिधै सांसद वा मन्त्री पक्का। अनि पढे लेखेका र व्यवसाय गर्छु भन्नेलाई तह लाउँछन्। यसैले बरु फुटपाथको स्वतन्त्रतालाई सदुपयोग गर्दै चोर बन्ने सपना देख्नुहोस्, पकेटमार बन्ने सपना देख्नुहोस्, कालो बजारी गर्ने सपना देख्नुहोस्, जग्गा दलाली गर्नेदेखि सहकारी ठग्नेसम्म वा नयाँ राजनीतिक दल खोल्नेसम्म सबै खाले कामधन्दा गर्ने सपना देख्नुहोस्। यसमा तपाईँलाई कसैले रोकटोक गर्दैन। अरू सफल भएका छन् भने तपाईँ मात्र असफल हुने प्रश्नै छैन। सपना देख्न न त कर लाग्छ न बिजुली नै खर्च हुन्छ। त्यसैले केही मानिस मूल सपना पुरा भएपछि पनि रोकिन्नन्, अरू नयाँ नयाँ सपना देख्न लागिहाल्छन्। हिजो आज कुनै सामान्य स्किल याने खुबी नभएको मान्छे पनि एकैचोटि व्यवस्थापक हुने सपना देख्छ। एउटा वडा सदस्य बन्न नालायक पनि सिधै सांसद, मन्त्री र अझ प्रधानमन्त्री नै बन्ने सपना देख्न थाल्छ। 2-4 कक्षा पढेका र संसदमा 2-4 सिट जितेकाहरू उपप्रधानमन्त्री मात्र होइन, प्रधानमन्त्री नै सम्म बनेका उदाहरण त हाम्रै सामु थुप्रै छन् त। यसै प्रसङ्गमा कुनै अमुक दलको झोला बोक्नेले त कुनै कागजी समितिको कागजी सदस्य वा अध्यक्ष नै बन्ने सपना देख्छ र बन्छ पनि, बनेकै छन् त अहिलेसम्म। सपना देख्ने न हो, के थाहा त्यो विपना पो बनिहाल्छ कि। यो देशमा कहीँ पनि उभिएर थुक्ने, स्कुल, पार्क, सार्वजनिक ठाउँहरूमा चुरोट फुक्ने, सुर्ती खाएर उल्टो फुर्ती लगाउँदै प्लास्टिकका पाउच बाटा बाटामा फ्याँक्ने पूर्ण स्वतन्त्रता छ त। सामाजिक सञ्जालमा समेत थुक्ने र भुक्नेहरू त झन् कति कति। कसैलाई मन परोस् वा नपरोस्, आफूलाई मन परेको गीत सङ्गीत मन लागे जति ठुल्ठुलो आवाजमा मन लागेकै समयमा बजाउन पाउने स्वतन्त्रता पनि त यही देशमा छ नि। अर्काको अधिकार हनन गर्न पाइन्न भन्ने नियमलाई पुरै धोती लगाइदिने स्वतन्त्रता पनि त यहीँ छ नि। यो स्तरको स्वतन्त्रता हाम्रो देशमा कसरी सम्भव भयो त? यो त नेता नामक हाम्रा महान स्वतन्त्र सेनानी जो छन् नि, हो, तिनकै कारण यी सबै स्वतन्त्रता नेपालीले प्राप्त गर्न सफल भएका हुन्। यो थुक्नेदेखि भुक्नेसम्मको स्वतन्त्रता पुरै खुलेको चाहिँ नयाँ तन्त्र अर्थात् लोकतन्त्रको फन्डा देशमा खुलेदेखि नै हो, जसले मानिसलाई सपना देख्ने यो स्वतन्त्रता दियो। एक थरी मानिसहरूले दशकौँदेखि जनतालाई समृद्धिको सपना देखाइरहे, तर लाखौँ नेपालीको सपना त्यहीँ थातिरहे। तर सपना देखाउनेले चाहिँ खोला तरे अनि लौरो बिर्सिए। स्वदेशमा बीपीको र पुष्पलालको सपना साकार पार्ने भनेर राजनीतिमा आएका झुन्ड मुन्डहरूले अचेल त विदेशीका सपना पनि साकार पार्ने कुरा पो गर्छन् त। यसको मतलब यी विदेशीले पनि नेपालका बारेमा सपना देख्न भ्याएका रहेछन्। त्यसैले होला मार्क्स, लेनिन र माओको सपना साकार पार्न दाजुभाइ मार्न तयार हुने जमात पनि छन् देशमा। महात्मा गान्धीको सपना साकार पार्नेहरू अहिले पनि चर्खा आन्दोलन चलाइरहेकै छन्। यसरी सपना पुरा गर्छु भनेर अगाडि आएका केही टाठाबाठाहरूले एउटा स्वतन्त्र देशलाई अर्को तन्त्रमा पनि लिएरै गए, तर त्यस क्रममा आफ्ना सपना चाहिँ पुरा गरे, तर लाखौँ लाखका सपना भने बाटैमा अधुरै छाडिदिए। अरूको सपना पुरा गर्छु भनेर राजनीतिमा आएकाहरूले आफ्ना र आफन्तका सपना चाहिँ पुरा गर्नतिर लागे, त्यसपछि कता कता भागे भागे। ती सर्वसाधारण जो आफ्ना सपना पुरा हुने आशा गर्दा गर्दै कति त्यत्तिकै मरे, कति चाहिँ नुन तेल चामल दाल र जागिरका वरिपरि घुमि नै रहेका छन्। आम नागरिकका सपनामा समाजवाद, पुँजीवाद वा विकासवादका कुरा छैनन्, बरु सामान्य र व्यावहारिक कुरा मात्र छन्। तर शासकहरू आम नागरिकका आधारभूत आवश्यकताहरूका सपनामाथि टेकेर महत्वाकांक्षी सपनाका कुरा गर्छन्, तर ती कहिले पुरा गर्दैनन्। यसरी सबै सपनाका पोका पानीका फोका साबित भएका छन्। सपनाका कुरा त धेरै भए, काम कहिलेदेखि र कसले थाल्ने हो खै? यसैले सपना देख्ने स्वतन्त्रताको उचित तरिकाले मात्र उपयोग गर्नुहोला नि। सपना त देख्नुहोस्, तर तपाईँको जति औकात छ त्यति मात्र सपना देख्नुहोस् नि। मनको लड्डु त जति मन लाग्यो त्यति घिउसँग मजाले खान पाइन्छ। सपनै देख्न मात्र त तपाईँलाई कसले रोक्या छ र हो? नमस्कार।